बच्चाको लागि फाइबरवाला रेसिपी सिकाइदिनुस् न भनेर चाहिँ एकजना बहिनीले कमेन्ट गर्नुभएको थियो हैन। अनि यो चाहिँ आज म तपाईहरुलाई सिकाउँदैछु। यो रेसिपी चाहिँ छ नि बच्चाको लागि मात्र नभएर भेजिटेरियनको लागि पनि प्लस बुढाबुढीहरूको लागि पनि एकदमै मिल्ने हैन। अनि डाइट गर्नेको लागि पनि एकदम ओसुसुमे भन्नाले एकदम रिकमेन्डेड भनिन्छ, के भनिन्छ इङ्ग्लिसमा आएन है मलाई, त्यस्तो रेसिपी हो हैन। अनि त घरमा सजिलैसँग बनाउन सकिन्छ अनि भेजिटेबल पनि टन्न खान सकिन्छ, फाइबर पनि टन्न हुन्छ। अनि यसमा चाहिँ नि प्रोटिन, क्याल्सियम, आइरन पनि टन्न हुन्छ अनि भिटामिन बेटा क्यारोटिन, भिटामिन एहरू पनि टन्न हुन्छ। एकदम पर्फेक्ट रेसिपी हो हैन। अनि यो रेसिपी चाहिँ नि अहिले तुरुन्तै चाहिँ सेभ गरिहाल्नु होला, रिपोस्ट गरिहाल्नु होला। अनि यस्तै रेसिपी हेर्नको लागि मलाई फलो गर्न पनि नबिर्सिनु होला। यो चाहिँ हिजिकी है, हिजिकी भनेको चाहिँ नि सिग्रिड है, समुद्री सागपात भनौँ न, यस्तो हुन्छ हैन। अनि यसलाई चाहिँ नि भिजाउनु पर्ने हुन्छ है। 30 मिनट जस्तो भिजायो भने राम्रोसँग भिज्छ, अलिक धेरै रहेछ, म आधी मात्रै युज गर्छु है। अनि मैले चाहिँ नि मेरो बच्चालाई सानो हुँदाखेरि चाहिँ नि उस एकदमै छोरालाई चाहिँ एकदमै बेम्पी थियो क्या, कब्जियत हुन्थ्यो हैन। अनि मैले त्यो बेलामा चाहिँ बच्चालाई खुवाउनुको लागि यो एकदम युज गर्थेँ हैन। अनि मेरो बुढालाई पनि यो भेजिटेबलहरू धेरै थरी मिक्स गरिदिएको चाहिँ एकदम मनपर्ने भएकोले मैले घरमा चाहिँ नि धेरै बनाउँथेँ पहिला चाहिँ। पानीमा भिजाएर राख्यो भने पनि छ नि यो चाहिँ नि मजाले 30 मिनट जस्तो भयो भने मजाले भिज्छ हैन। अनि टाइम छैन भनेदेखि चाहिँ नि हल्का मनमन तातो पानीमा भिजायो भने 10 मिनटमै भिज्छ यो भिज्नलाई है। अनि यदि के गरी अब 30 मिनटको तपाईँको हिसाब थियो तर भएन भनेदेखि एकछिन हल्का तताइदिने, त्यति गरे पनि हुन्छ है। अनि यो अहिले धेरै देखिँदैन हैन, भिजेपछि नि एकदम धेरै हुन्छ। यही ड्राई सिताकेलाई पनि म भिजाउँछु हैन। अनि भिजाइसकेपछि काटे पनि हुन्छ कि, म चाहिँ सुरुमै काटेर भिजाउँछु किनभने अहिले मलाई धेरै टाइम छैन हैन। अनि यो एकैचोटि काटेर भिजाएपछि चाहिँ नि अर्कोचोटि मलाई अब यो भिजिसकेपछि काट्नु पर्दैन क्या। सिताकेलाई चाहिँ नि यो स्टकहरू निकाल्नको लागि पनि युज गरिन्छ। जापानमा चाहिँ नि भेजिटेरियनहरूले यो सौजिन ड्योरी भनिन्छ, श्राद्धहरूमा खाने खानाहरूमा चाहिँ नि भेजिटेरियन खाने गरिन्छ क्या। त्यो बेलामा चाहिँ नि यसको सिताके कोम्बहरूको दासी युज गरिन्छ, स्टक युज गरिन्छ हैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि दासी राम्रोसँग निकाल्नको लागि चाहिँ नि थोरै माथिबाट चिनी राखिदिने हैन। अनि त्यसपछि चाहिँ नि पानी राखिदिने हैन। अनि यो पानी पनि नफालिकन युज गर्ने यसको चाहिँ नि है। यसमा चाहिँ नि दासी स्टक धेरै आएको हुन्छ है। अनि मैले चाहिँ अब अहिले बनाउनलाई अहिले गर्दैछु हैन। अब यो न्यु इयरको खानाहरू बनाउँदाखेरि चाहिँ नि एक दिन अगाडिदेखि नै भिजाएर राख्छौँ क्या यसलाई। अनि त्यसबाट एकदम दासी राम्रो आउँछ, स्टक राम्रो आउँछ भनिन्छ हैन। अनि भिजाएर रेडी भइसक्यो है। अनि यस्तो अघि अलिकति थियो, अहिले कति धेरै भएको छ। मैले यहाँ फ्राई पान तताएर रेडी गरेको छु हैन। अनि यसमा अब ओसाजी इप्पाई जस्तो ठुलो चम्चाले एक चम्चा जस्तो तेल राखिदिने है। अनि त्यसपछि भटमास छ नि, हामीले त्यो पकाएकै भटमास के अरे उसिनेको भटमास पनि युज गर्न सक्छौँ हैन। आज चाहिँ उसिनेको भटमास नभएकोले म चाहिँ यो सुक्खा भटमासै युज गर्दैछु। छ नि यो पटपट्टि फुट्न थालेपछि छ नि ल यसमा चाहिँ अब गाजर राखिदिने हैन। पाक्नलाई टाइम लाग्ने भेजिटेबलबाट राख्दै जाने, एकैछिन मिक्स गर्ने है। भिजाएर मजाले छ नि पानी तारेको, पानी निकालेको हिजिकीलाई राखिदिने है। अनि यो सिताकेलाई चाहिँ नि झोलसहित, यो रससहितै राखिदिने। अब यसमा थोरै पानी, 3-4 चम्चा जस्तो पानी हैन, किनभने भटमासलाई पानी चाहिन्छ फुलिनको लागि हैन। अनि रेउरिसु साके चाहिँ नि यो ठुलो चम्चाले धेरै आधी चम्चा जस्तो राखिदिने है। अनि मिरिन एक चम्चा जस्तो राखिदिने। अनि सोयु चाहिँ नि एक चम्चा र आधा चम्चा जस्तो राख्नुभयो हुन्छ है। अनि दुई चम्चा भयो। पानी अलिक पुग्दैन जस्तो लाग्यो अनि म थप्दैछु हैन। अब यसलाई चाहिँ नि बिर्को बन्द गरेर 2-3 मिनट जस्तो पकाउने। अब यो 2-3 मिनट पाकिसकेको छ हैन। र पानी पनि सबै सोचिसकेको छ है। कोमाचुला राखिदिने है। अनि यसमा चाहिँ नि यो अघिको सिताकेबाट स्टक दासी आउँछ हैन। अनि त्यही पनि अब इन्ट्रेस्ट लाग्छ भने अरू दासीहरू थोरै राखिदिए पनि हुन्छ, झन् मिठो हुन्छ हैन। अनि अब भेजिटेरियनले चाहिँ त्यही दासीले मात्रै पुग्छ है। अनि आगे है, अघि नै मैले तातो पानीले धोइवरी काटेर राखेको छु। यसको धुने तरिका चाहिँ नि मैले अर्को भिडियोमा राखेको छु, हेर्नु होला। अब फेरि बिर्को लगाएर 2 मिनट जस्तो पकाइदिने। ल 2 मिनट जस्तो भएको छ है, तर ऐया पनि भनेको छैन रहेछ 2 मिनट भनेर यसले है।
अर्को 2-3 मिनट पकाउन छोडिदिन्छु। आफूलाई खान चाहिने जस्तो गरिकन पाकेपछि चाहिँ अनि यसलाई निकालिदिँदा हुन्छ है। अब भटमासलाई चाहिँ मजाले लतक्क गल्ने गरिकन पकाउन रहर छ भनेदेखि अलिकति पानी बढी नै राखेर अलिकति झन्डै 5-6 मिनटै पकाउनुपर्छ है। पाकिसक्यो है। यो खानाको नाम चाहिँ नि जापानिजमा चाहिँ नि गोमोकुनी भनिन्छ होइन। अनि गोमोकु भनेको चाहिँ जस्तो अब हामीले पञ्चधातु के अरे पाँच फोरन भन्छौँ नि, त्यस्तै चाहिँ गो भनेको पाँच होइन, गोमोकु भनेको पाँच किसिमको भेजिटेबलहरू मिसाएर चाहिँ नि पकाएको भनौँ न। नि भनेको चाहिँ नि अब जापानिज स्टाइलमा पकाउने के भन्छ अब नरम हुने गरिकन जापानिज स्टाइलमा पकाउनेलाई निरु भनिन्छ होइन। त्यसैले यो खानाको नाम चाहिँ नि गोमोकुनी होइन। यसमा चाहिँ नि हामीले आफ्नो स्टाइलले विभिन्न किसिमको भेजिटेबल राखेर एरेन्ज गर्न सक्छौँ होइन। अनि म चाहिँ यस्तोहरू चाहिँ नि बनाइराख्छु कि, अनि म तपाईँहरूलाई अरू अरू पनि अब एरेन्ज गर्ने तरिकाहरू पनि सिकाउँदै जानेछु। आजलाई चाहिँ यो सिकिराख्नुहोस् है। हस् त, आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।